ओके, अब हामी लगभग लगभग अन्तिममा आइसकेका छौँ। सो अन्तिममा हाम्रो जस्तै अब हजुर विगत 15 वर्षभन्दा बढी लामो समयदेखि क्लासरुममा पनि फिल्डमा पनि काम गरिरहनु भएको छ। अब तपाईँले यो नेपालको रुरल डेभलपमेन्टको फ्युचरको लागि चाहिँ तपाईँ कतिको होपफुल हुनुहुन्छ अथवा कन्सर्न हुनुहुन्छ यसको बारेमा?
यो हामीले सुरुमा पनि कुराकानी गरेको थियौँ नि, यो होपफुल छु किनभने हाम्रो विकास भनेको यही ठाउँको विकास हो त कसरी होपफुल नहुने कि?
हजुर।
कि हामी जस्तो छौँ त्यस्तै जिन्दगी हाम्रो यत्तिकै बित्यो भन्न पर्यो होइन, हामी जहाँ छौँ त्यहीँ भन्न पर्यो है। अनि कि चाहिँ हामी विकसित हुनु पर्यो कि हामीलाई गर वा मर भन्छ नि। यदि हामीले आफूलाई चेन्ज गर्नु छ, किनभने हामी यत्तिकै बस्ने होइन कि। हिजो हामी कुनै बेला इतिहासको कुनै कालखण्डमा हामी सम्पन्न मुलुक मध्येको, व्यापारको हिसाबले, खेतीको हिसाबले सम्पन्न मुलुक मध्येको हामी थियौँ। यो हाम्रो समाज नेपाल राष्ट्रको नाम नभए पनि होइन। भनेपछि आज हामी नहुने भन्ने कुरा होइन, हुन्छ। किनभने हामी जस्तै देशहरूले चाहिँ बहुत धेरै प्रगति गरेका छन् छोटो अवधिमा पनि। तथापि हामीले केही नै नगरेको भन्ने कुरा त होइन। हामीले विगतको डेभलपमेन्टलाई हामीले मूल रूपमा स्टार्ट गरेको भनेकै 2048 सालदेखि मात्रै भन्छु। 2048 सालदेखि यहाँसम्म आइपुग्दाखेरि बहुत हामीले कामहरू भएका छन्, तर अझै पनि गर्नुपर्ने काम चाहिँ प्रशस्तै छन्। त्यो भएको कारणले गर्दाखेरि यो डेभलपमेन्ट फिल्डमा म होपफुल छु, हाम्रो विकास हुन्छ, विकास सम्भव छ।
अब अलिकति हाम्रो दर्शकहरूलाई जस्तै हामी पनि अब अन्य अरू दर्शकहरू पनि।